सरकार तिमी जिउँदो छ कि मर्दो छ? मर्दो छ भने घाटमा जाओस्, पशुपतिमा जाओस्।
यति पीडादायक अवस्था छ। पीडामा बसेका आमाहरूको जुन आँसु र यी रगतका धाराहरूलाई यी दानवरूपी राक्षसहरूले जुन शोषण गरिरहेको छ, यसको विरुद्ध हामी देशैभरिका सम्पूर्ण सहकारी पीडितले एकदमै सशक्त तरिकाले अब यी राज्यलाई, यी सामन्ती शोषकहरूलाई दबाब दिएर हुन्छ कि यिनलाई के गर्नुहुन्छ, हामी अगाडि बढ्नुपर्छ।
आज सरकार जिउँदो भएको छ कि मर्दो भएको छ? हामी पीडितमाथिको कुनै पनि न्याय भएन, बरु हामीले मरेर जाओस् भनेर चाहेका छन्। यो सरासर छर्लङ्ग भएको छ। सरकार जीवित छ भने हामीले बारम्बार हाम्रो कुशलम सर मार्फत यतिका दुःख कष्ट गरेर हामी सम्पूर्ण सहकारीको लागि उहाँको टिम मार्फत यस्तो दुःख कष्ट गरेर घिस्री घिस्री उहाँलाई चाहिँ थुनेर पिता खसेर हामी पिताको लागि माथि उहाँ सरकारी उहाँ जस्तो चाहिँ उहाँ सबै पिता उहाँले जिउन भार उठ्नु भएको छ। त्यो सरकार कहाँ जानुभएको, कहाँ जानुभएको, कहाँ जानुभएको? ए सरकार, तिमी जिउँदो छ कि मर्दो छ? मर्दो छ भने घाटमा जाओस्, पशुपतिमा जाओस्, किन सरकारको पटमा बसेर फोटो देखाएर बसिरहेका छस्? लाज शरम छैन तिमीलाई? हँ? हामी यतिका सरकार मेरो श्रीमानलाई पैसा देऊ, 5 लाख देऊ, मैले अगाडिदेखि घरमादेखि यो युवा निकास पाउँथ्यो सरकारीको सञ्चालकलाई 5 लाखबाट त्यो म अस्पतालमा गएँ, सर मसँग सञ्चालकले 5 लाख मेरो भएभरको सम्पत्ति, घरको सम्पत्ति बेचेर पनि यसै जाउँछ। नेपाल ब्याङ्कबाट भर्खरबाट म रिटायर मार्फत पैसा झरेको, यसले सुखोरो पैसा राखेर 6 महिनाको लागि मात्र राख्छु भनेको पैसा हुन्छ हुन्छ भन्ने उसलाई लगेर राखेर आनन्दसँग म मेरो 6 महिनाको 6 महिनापछि म निकाल्छु भनेको पैसा म ऊ हाँसी हाँसी मेरो पैसा एक पैसा पनि फिर्ता दिएन, दिएन र म त्यो पछि म ब्रेस्ट क्यान्सर भयो, त्यसपछि मैले गराउन सकिनँ। त्यस पछाडि पछि मैले मेरो पैसा दियो, अब म राख्छु, बाँकी पैसा राख्दिनँ, मलाई देऊ न, मलाई फिर्ता देऊ न भनेर त्यो आफ्नो बिस्तारलाई भन्दाखेरि होइन निकाल्दै निकाल्दै यहाँ के भएको छ निकाल्दै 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 भनेर सबै त्यहाँ राखेर मैले यो पैसा नभएको, आज हामीसँग यो पैसा नभएको कारण मेरो श्रीमान ससानोबाट ठुलोसम्म पनि मैले केही उपचार नगरिकन एभिन्यू सर, सुशील पाण्डे एभिन्यू सरले मेडिसिटी हस्पिटलमा 45,000 उसँग उहाँसँग तिर्नु छ मैले। मेडिसिटीले हामीले कैद गरेर राख्यो, पैसा तिरेर फर्काउन सकेन भनेर त्यहाँ बस्दा हामीले उहाँले 45,000 तिरिसकेपछि त्यो सरलाई कति खर्च, म बिरामी छु भनेर उसले पैसै दिएन। उहाँले 45,000 तिरिसकेपछि हामी बल्ल त्यहाँबाट फर्केर घर पुगेँ। घर पुगिसकेपछि पछि फेरि यो ब्रेन ह्युमरेज भएको हो, यो एकैचोटि भएको होइन। उहाँले पैसा मलाई 5 लाख दियो, यो 5 लाख अन्तर्गत मैले हस्पिटलमा पैसा उपचार गर्छु डाक्टरले नै भनेर भन्दाखेरि पनि 5 लाख के 5,000 भन्दा बढी त म दिनै दिँदैन भनेर नदिएर आज हस्पिटलमा पुगेपछि उहाँ बोल्न नसके पश्चात खुरुक्क नै उहाँले हस्पिटलको म्यानेजमेन्टदेखि तलसम्म मेरो हात छ भनेर मार्न लगाइदियो, मार्न। अब म पनि बिरामी छु सरकार, म पनि बिरामी छु, श्वास फेर्न मलाई गाह्रो छ, मेरो मुटुको रोग छ, म क्यान्सर भइसकेको मान्छे, 3-3 महिना मैले चाहिँ नि फलोअपमा जानुपर्ने जान सकेको छैन। मेरो श्रीमानको हरेक महिना उहाँको क्रियाकाज काम गर्नु छ। मैले बारम्बार उहाँसँग बिन्ती गरेँ पैसा पठाइदिनु भनेर, तर पठाएको छैन। होइन, अब म के गर्ने, मैले
अब यति राखौँ, उहाँको मुखमा ऊ आइसकेको छ ब्लड, होइन, लड्न सक्नुहुन्छ कि?
अब मैले के गर्ने?
आमाका यी दुःख पीडाहरूलाई सुन्दा मेरो आफ्नै आँसु आइरहेको छ, तर पनि राक्षसमुखी दानवरूपी राक्षसहरूको दया र माया कति पनि छैन। यसले गर्दा अब हामी सबैजना एकबद्ध तरिकाले अगाडि बढ्नुपर्छ।